ल्याम्पहरू हेर्नुहोस् त, यसरी पुरै अहिले कति धेरै आइस सामानहरू छ, यस्तो छ। नमस्कार, अहिले चाहिँ हामी ब्रुनाईको सेरिया भन्ने ठाउँमा जाँदैछौँ। 3:15को समयमा अहिले बिस्तारै पानी पर्न सुरु हुँदैछ। सरर बाटोमा यसरी हामी चाहिँ जङ्गलै जङ्गलको बिचमा भएको बाटोबाट अहिले हामी सेरियातर्फ अगाडि बढिरहेका छौँ। ट्राभल my journey अहिले सेरिया, ब्रुनाईको सेरिया भन्ने ठाउँमा यसरी जाँदैछु अहिले। आज चाहिँ मेरो विशेष गरी ब्रुनाईको रोड भ्लग रहनेछ। अनि सेरियामा एउटा चाइनिज सपमा हामी जाँदैछौँ। बाटोको भ्लग अनि सेरियाको चाइनिज, नेपालीहरूले दिएको नाम स्याउ स्याउ, त्यहाँ चाहिँ सेरामिकको सामानहरू सबै पाइन्छ। त्यो ठाउँमा अहिले हामी चाहिँ यसरी जाँदैछौँ। ब्रुनाईमा चाहिँ सदाबार घाम लागिरहेको हुन्छ। अहिले चाहिँ धेरै चर्को घाम त लागेको छैन, ठिकैको घाम लागिरहेको छ। बाटोहरू चाहिँ यस्तो सुनसान छ, पुरै खाली रहेछ रोडहरू चाहिँ। कोला बेलायत सेरिया। हामी चाहिँ अहिले BSB बन्दार सेरी बेगावानदेखि सेरिया हिँड्दैछौँ। अल the way जङ्गलै जङ्गलको बिचबाट लगिएको बाटो छ। आवास कहाडापन, आवास भनेको चाहिँ यहाँको भाषामा डेन्जर भन्ने हुन्छ। अगाडि केही हुँदैछ।
अगाडि।
अब यहाँबाट लेफ्टपट्टि गयो भने चाहिँ लाबी जान्छ। यो लाबी पनि त्यहाँ गर्नुपर्ने छ। लाबी भन्ने चाहिँ ठाउँको नाम हो। यहाँबाट चाहिँ लाबी जाने बाटो छुट्छ। 300 मिटरमा चाहिँ अगाडि कन्स्ट्रक्सन हुँदैछ कि हो। यहाँ साइनबोर्डहरू चाहिँ ठाउँ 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 ठाउँमा राखिरहेको छ। पर्लान भनेको चाहिँ स्लोली भन्ने हुन्छ। रोडहरू कति साह्रो सुनसान है। अहिले भर्खरै हामीले आन्दुकी पार्क चाहिँ क्रस गऱ्यौँ, क्रस गऱ्यो है। राइटपट्टि आन्दुकी पार्क दिएको थियो। आन्दुकी पार्क, लुमुत, कोला बेलायत, यो सेरिया एरियाको भिजिटिङ ठाउँहरू। यो ठाउँमा रोडको स्पिड चाहिँ 100 किलोमिटर पर आवर रहेछ। अब हामी चाहिँ सेरिया पुग्यौँ। यहाँ बोर्ड देखिसकेको छ। कोला बेलायत तुतुङ चाहिँ सिधै जान्छ। अब हामी चाहिँ यो अगाडिको जङ्सनबाट राइट साइड मोडेपछि चाहिँ अब हामी सेरिया प्रवेश गर्नेछौँ। आयो हजुर सेरियाको। अब यहाँबाट चाहिँ छुट्यो बाटो, सिधै गयो भने चाहिँ केबी जान्छ, कोला बेलायत। बाटो खुल्यो, लाग्यो। अब हामी चाहिँ कोला बेलायत डिस्ट्रिक्ट सेरिया। सेरियामा चाहिँ
सेरिया टाउन।
सेरिया टाउन, सेरियामा चाहिँ अलिक धेरै ठुलो सहर चाहिँ छैन, सानो टाउन छ, सानो दोकानहरू। धेरै वर्ष पहिलादेखि खासै चेन्ज भएको छैन, जस्ताको तस्तै नै छ। अहिले उहाँ पुगेपछि म तपाईँहरूलाई सेरियाको टाउन पनि देखाउनेछु है हजुरहरू। पासार यसरी यहाँ चाहिँ पहिला टुक्रे बजार लाग्थ्यो यो एरियामा। फ्राइडे एन्ड स्याटरडे चाहिँ टुक्रे मेला लाग्थ्यो, अहिले पनि सायद लाग्छ होला। पहिला हामी बस्दाखेरि चाहिँ यहाँ टुक्रे मेला भर्न आउँथ्यौँ। यहाँबाट अब हामी सरासर अगाडि सेरिया टाउन नै हिँड्दैछौँ।
राउन्ड बोर्डदेखि अब हामी चाहिँ राइटपट्टि जानुपर्ने हुन्छ। खनक्कै राउन्ड बोर्ड घुमेर लाग्यो हामी अब सेरिया टाउनतर्फ। अब हामी यहाँबाट चाहिँ लाग्यौँ। अब सेरियाको मेन टाउनमा अहिले हामी चाहिँ आइपुग्न आँटेका छौँ। यो अगाडि देख्नुभएको यो भवनहरू चाहिँ सेरियाको मेन टाउन हो। यतापट्टि लेफ्टपट्टि छ। यहाँ चाहिँ पहिलादेखि जस्तो थियो त्यस्तै, केही चेन्जेस भएको छैन। बोट बिरुवाहरू चाहिँ मजाले हुर्किँदै रहेछ। शान्त सानो निकै पहिला जस्तै पुरानोहरू नै छ घरहरू। यहाँ यो बिल्डिङ चाहिँ हामी पहिला बस्दा भन्दा यो चाहिँ नयाँ बनेको, त्यहाँदेखि अरू चाहिँ सबै पुरानै छ। यो वरिपरि सेरियाको मेन टाउन चाहिँ आज हामी भिजिट गर्नेछौँ। यहाँ अगाडि एउटा नेपाली रेस्टुरेन्ट पनि छ, पल्लो पल्लो साइडमा रहेछ। पनि सानो छ यो, धेरै ठुलो छैन सेरिया टाउन चाहिँ। जुलाई महिनाभरि झन्डा ब्रुनाईमा फरर फरिरहेको छ। जुलाई महिनामा चाहिँ यहाँको सरकारको जन्म महिना भएको भएर एक महिनासम्म झन्डा चाहिँ फहराइन्छ। सानो राउन्ड लाउँदैछु म यतापट्टि तेल भर्ने होइन। ओके, अब हामी चाहिँ यहाँ तेल भर्न जाँदैछौँ। यो चाहिँ ब्रुनाईको पेट्रोल स्टेसन। अब यहाँ पेट्रोल भर्न आउँदैछौँ। हामी अहिले चाहिँ तेल भरिसक्यौँ, फुल ट्याङ्क भरिवरि। ब्रुनाईमा तेल चाहिँ पानीभन्दा सस्तो छ, बरु पानी महँगो छ। ब्रुनाईमा पेट्रोलको भाउ निकै सस्तो छ, $1 पनि पर्दैन 1 लिटरमा, होइन बाबा? 50-55 सेन्ट पर्छ ब्रुनाईकोमा तेल चाहिँ। बरु पानीमा 1 लिटरको महँगो पर्छ, तेल त्यति सस्तो छ। ब्रुनाई चाहिँ तेलकै खानी भएर। यतापट्टि राइट साइडमा चाहिँ यहाँको कार पार्क, यतापट्टि लेफ्ट साइडमा चाहिँ ब्याङ्कहरू छ, सपिङ मलहरू। लाग्दैछ हामी कन्टिन्यू अगाडि नै। सानो टाउनको अलमोस्ट वान राउन्ड हुन आँटिसकेको छ। अब यहाँ यस्तो छ हजुरहरू सेरिया टाउन चाहिँ। पुरानो बस्तीहरू, पुरानो दोकानहरू जस्ताको तस्तै छ। खासै चेन्जेस धेरै वर्ष अगाडिदेखि खासै चेन्जेस भएको छैन। यहाँ अगाडि चाहिँ छ गोर्खा प्यालेस रेस्टुरेन्ट। यो चाहिँ नेपालीको दोकान हो। हामी सेरिया आउँदाखेरि चाहिँ प्रायः यहाँ खाने गर्छौँ। आज चाहिँ तर घरमै भर्खरै खाएको भएर बस्दैनौँ हामी। यतातिरको दोकानहरू चाहिँ यस्तो छ। मान्छेहरू हिँडिरहेछन्। कुइ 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 गर्दैछ कुन गाडी। यतापट्टि लेफ्ट साइडमा चाहिँ फेरि सुन दोकानहरू छ। यहाँ चाहिँ प्रायः जसो चाइनिज दुईजना दाजुभाइहरूको सुन दोकान हो। उहाँको चाइनिजहरू चाहिँ धेरै वर्ष पहिलादेखि नेपालीसँग किनमेल गरेको, सङ्गत गरेको अनि व्यापार गरेको भएर नेपाली चाहिँ फररै बोल्नुहुन्छ। दुईजना चाइनिज दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यो दोकान चाहिँ मेली मेवा हो। ओके, अहिलेको लागि हामीले गाडी यहाँ पार्क गऱ्यौँ। अहिले हामी चाहिँ चाइनिज सपमा आइपुगेका छौँ। चाइनिजको सेरामिकको सामानहरू पाउँछ यहाँ। हेलो, नमस्ते। हेलो। सामानहरू यहाँ चाहिँ विशेष गरी सेरामिकका सबै किसिमका सामानहरू पाउँछ यहाँ। जस्तो गमलादेखि लिएर पुरै यस्तो छ हजुर सामानहरू कति धेरै। यो चाहिँ पहिला माथि तल प्लाजामाथि थियो, अहिले चाहिँ सरेर यहाँ मुनि तल झरेको छ। पुरै टन्नै रहेछ सामान त अहिले त।
खै बुझेको।
हजुर, पुरै रहेछ। अस्ति हामी आउँदा भर्खरै यहाँ ओपनिङ हुँदै थियो, अहिले चाहिँ पुरै सामानहरू हेर्नुहोस् त। यो चाहिँ ऊ जस्तो चाँदीको जस्तो देख्ने, तर यो चाँदीको चाहिँ होइन। ट्रेहरू कस्तो मजाको यस्तो छ पुरै बुद्धहरू सबै सामानहरू चाहिँ यसरी राखिरहेको छ। ए ठ्याक्कै यो के अरे उकै पछाडि पो रहेछ त पापा, के अरे अहिले त्यो दाजुभाइ सुन दोकानकै पछाडि पो रहेछ त। पुरै सामानहरू चाहिँ यसरी राखिरहेको रहेछ। हेर्नुहोस् त, आमामामा सामानहरू टन्नै छ। अस्ति यस्तै लानुभएको थियो विजय बहिनीले, चामल राख्ने भनेर लानुभएको थियो। सबै खालका सामानहरू चाहिँ यसरी पाउँछ। विशेष गरी हामी चाहिँ यहाँ लाफिङ बुद्ध किन्ने भनेर आएको। हेरौँ अब कस्तो कस्तो छ लाफिङ बुद्धहरू। यस्तो छ हजुर। यहाँ जलेबी छ। धेरै वर्ष पहिला हामी यहाँ नानीहरूसँग जलेबी खान आउँथ्यौँ। पुरानो यादहरू अहिले फेरि रिकल हुँदैछ। यहाँ अगाडि बिस्मी स्टेसनरी सप छ। पहिला छोराछोरीहरूले पेनहरू खुब किन्थे यहाँ। अहिले हामी माथि जाँदैछौँ, प्लाजामाथि फेरि जाँदै गरेको। अहिले हामी प्लाजामाथि, सेरियाको प्लाजा हजुर यो। यहाँको दोकानहरू यस्तो छ। यहाँ अगाडि पनि फेरि चाइनिज सप छ, त्यही भएर हामी फेरि ब्याक टु अर्को चाइनिज सपमा आउँदैछौँ। यहाँ आयो उयान इन्टरप्राइज, यो चाहिँ चाइनिज सप। यहाँ अहिले धेरै राम्रो भएछ है, डिफ्रेन्ट सेटिङ now. यसरी चाहिँ पहिला आउँदाखेरि अर्कै थियो, अहिले सेटिङ अर्कै भएछ फेरि। यहाँ चाहिँ लाइन लाइन बनाएर यस्तो बनाएछ अहिले, डिफ्रेन्ट टाइपको सेटिङ बनाएको रहेछ अहिले यहाँ। यस्तो रहेछ, पुरै चेन्ज गरेछ दोकानको स्टाइलहरू। यस्तो छ हजुर।
यो बोकेको हो कि होइन?
त्यो सानो बोकेको छ, सानो बोकेको छ।
तिम्रो जस्तो होइन र यो?
हजुर, यहाँको लाफिङ बुद्धहरू चाहिँ यस्तो रहेछ।
धेरै सस्तो नि।
धेरै सस्तो, ओके, सस्तो सस्तो, त्यही भएर त हामी आएको नि फेरि। यस्तो रहेछ अहिले यहाँ, कति धेरै ल्याएछ अहिले त टन्नै सामानहरू। हामीले चाहिँ यो सेतो खालको साइनिङवाला बुद्ध लगेको, तिनवटा किनेको थिएँ, दुईवटा यहाँ छ, एउटा चाहिँ अघि नै उहाँ प्याक गरेर रेडी गरिसकेको छ। One is already packed. Okay, pack please. यहाँ चाहिँ प्याक गरेको छ। यो के अरे नेपाली फर्र बोल्छ है, धेरै राम्रो।
धेरै राम्रो। Buy one, free two.
Buy one free two.
Yeah.
Okay, यसरी चाहिँ यहाँको साउजीहरू चाहिँ नेपालीसँग व्यापार गर्दा गर्दा नेपाली चाहिँ फर्रै बोल्ने भइसकेको छन्।
राम्रो छ, राम्रो।
या यसरी चाहिँ यहाँ प्याक गरिवरी अब हामी चाहिँ जान आँट्दैछौँ। यो कलरको जेटवाला लिन आएको, तर यो साल चाहिँ नबल्ने खालको मात्रै रहेछ, त्यही भएर मैले चाहिँ बल्ने खालको भनेर सेतोमा लिएको छु। यो चाहिँ सबै गोल्डन कलरको सबै खालको धेरै खालको छ यहाँ। अब हामी चाहिँ यो सबबाट एक राउन्ड भिजिट गरिवरी लाग्दैछौँ। ल्याम्पहरू यसरी मुनि राखेको छ। पहिला चाहिँ एउटै फ्ल्याट राखेको थियो, अहिले चाहिँ सबै यस्तो सेल्फहरू राखेर निकै व्यवस्थित बनाएको रहेछ। यस्तो छ हजुरहरू यहाँको दोकानहरू चाहिँ। अब हामी चाहिँ यहाँबाट अहिलेको लागि निस्कँदैछौँ।
All the ladies from BSB.
गणेशको सबै मन्दिरहरू चाहिँ यसरी राखेको छ। यसरी ट्राभल my journey चाहिँ अहिले सेरियाको यो चाइनिज सपमा सपिङ गरिवरी अब हामी चाहिँ अलमोस्ट निस्किन आँटिसकेका छौँ। ओके, सक्नुभयो?
सक्नुभयो, पैसा दिइसक्यो।
दिइसक्नुभयो? Thank you.
Okay, धन्यवाद।
Thank you, bye bye, धन्यवाद।
Thank you.
By.
Bye, sister.
अहिले चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। अब हामी चाहिँ यहाँ आएर पनि सपिङ गरिसक्यौँ। सपिङ गरिसकेर अब हामी चाहिँ जान लागेका छौँ।